के अरे बहिनी, के के भने अरे? अनि चटपटे कस्तो लाग्यो अरे? मिठो लाग्यो अरे?
एकदम।
मलाई चित्रकार भनिदिएर यार।
अनि सबैले चिन्नुहुन्छ नि त हामीलाई।
ए हो, ए भनेपछि तिमीहरूको भिडियो मैले अघिदेखि खिचिरहेको छु है। तिमीहरूले मलाई के के भनेर खासखुस खासखुस गरेको।
तपाईँको युट्युबको नाम भन्नु त।
मेरो यसलाई के भन्न चाहन्छु त?
तपाईँहरू पनि यहाँ आएर खाइदिनु।
पनि यहाँ आएर चटपटे खाइदिनु।
हेलो गाइज, आज पनि फेरि आमा छोराको भ्लग अब मैले ल्याइसकेको छु। अब चाहिँ उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। अब यो चाहिँ मेरो चटपटे पसल तपाईँहरूलाई थाहा नै भइसकेको छ धेरैजनालाई। अब चाहिँ अनि आज के छ, व्यापार कस्तो भयो?
ठिकै छ आज नि।
कति जति भयो त?
भयो 1000-1200।
1000-1200 भइसक्यो। दिनमा 2-3 हजार चाहिँ हुन्छ जे होस् होइन। अब यस थापिरहेछ 2-3 हजारको 4-4 हजार चटपटी मैले बेच्छु। म त अब बस्दिनँ यहाँ, मैले भन्दै मम्मीले बेच्नुहुन्छ, राम्रै भइरहेछ। अनि जस अनि पानीपुरी कति गएर त?
पानीपुरी पनि ठिकै छ।
के छ, मान्छेले पानीपुरी खोजिरहेको छ होइन?
खोजिरहेको छ।
चटपटी पनि ल ठिक छ। के छ, सामानहरू केही सकेको छैन?
अब
छ, सके भए भन्नु है, म ल्याइदिइहाल्छु। गाइज, अब तपाईँहरूलाई पनि च्वास्स मिठो पिरो चटपटे खान मन छ भने चाहिँ मेरो चटपटे पसल भिजिट गर्न सक्नुहुन्छ। म उस्तै पर भने मान्छेलाई फ्रीमा नै खुवाएर पठाइदिन्छु है गाइस। फेरि त्यो भन्दा चाहिँ फेरि पैसै नबोकी चाहिँ नआउनु होइन, आउने चाहिँ पैसै लिएर आउनु। तर होइन, फ्रीमा नै आउनु सक्छ, त्यो मेरो मोड चल्यो भने भिजिट गर्नु। यो चाहिँ कौशल टार चोकबाट थोरै भित्र छ, लुम्बिनी विकास ब्याङ्कबाट अलिकति अगाडि आउनु भने ठ्याक्कै बोर्ड पनि देखिन्छ, बाटैमा छ। अब मम्मी बाबा हुनुहुन्छ पसलमा चाहिँ प्रायः, म त हुँदिनँ, कहिलेकाहीँ म पनि हुन्छु। जस अब मैले नयाँ बिजनेस सुरु गरेको यही नै हो। अब योभन्दा खतरा खतरा बिजनेसहरू पनि हामीले गर्नुपर्छ पछि। अनि के छ, अनि खाजा खाएको न खाइसक्यो हो? खोइ त ड्याडी, खोइ ड्याडी?
के पल्लो बसेर आउनुहुन्छ?
किन अहिले के भयो क्या ड्याडी चाहिँ लखर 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 हिँड्या हिँड्या पसलमा बस्नु यताउता के भन्ने गाइज। अब मैले भन्यो भने फेरि त ठुलो कुरा गर्छस् भने फेरि मलाई नै ड्याडीले होइन हात उठ्नु हुन्छ नि डर, त्यही भएर के अरे?
एकछिनै पसलमा बस्नुहुन्न, हिँडे हिँडे गर्नुहुन्छ, मलाई नि सन्चो जस्तो छैन।
थर्काउनु पऱ्यो नि त अनि कति यहाँ अब आफ्नो बुढो हो नि त, तपाईँको त बुढो हो नि त, पाइयो नि त थर्काउन र। अनि कस्तो गर्मी, कस्तो लास्टै गर्मी भइरहेछ। अनि मान्छेहरू क्या अहिले भिडमा भिड लगाइरहेको थिएँ यहाँ एकजना त अब गाइज थाम्नै सकिनँ यहाँ मान्छे फेरि गाइज लगाएपछि कन्टिन्यू लाग्छ, खाली भएपछि पुरै खाली हुन्छ। अनि मम्मीले पनि नभ्याउने गाइज है, अब एकजनाले ह्यान्डलै गर्न सक्दैन क्या, कहिले पानीपुरी भन्छ एकैचोटि आउँछ क्या। यो चटपटेको बिजनेसै त्यस्तो रहेछ। अहिले म धन्न आएँ, तर यहाँ पनि यहाँ बच्चा केटीकेटीहरू आएर खाइरहेको थिएँ, भिडमा भिडै हुन्छ गाइज। अब एकदम राम्रो छ। तपाईँहरूलाई पनि दामी दामी चटपटे खान मन छ भने चाहिँ मेरो चटपटे पसल भिजिट गर्नु। अब चटपटेको विज्ञापन गर्छु नभन्नु। ल अब आमा छोराको एउटा यस्तो हानौँ न सेल्फी। ए पोज दिनु पर्दैन। ल गाइज, अब यस्तै छ। ल पानीपुरीको भाँडो के यस्तो, ल ल ल ल, ए त्यो के यो लाउनु पर्छ नि, पानीपुरी होसिहाल्छ नि। ल गाइज, ल होइन मैले भिडियो हाल्छु त अब मान्छेहरूले युट्युबभरि हेरिदियो भने त तिमीहरू त अनि सुपर डुपर हिट हुन्छ त, अनि भाइरल भयो भने।
तपाईँको युट्युबको नाम भन्नु त।
मेरो युट्युबमा हेन्सी रिदम सर्च गऱ्यो भने तिमीले भेट्छ। एहे फेरि तिमीलाई मैले भनिदिइहालेँ, नभन्नु पनि छ। तिमीहरूको भिडियो मैले अघिदेखि खिचिरहेको छु है, तिमीहरूले मलाई के के भनेर खासखुस खासखुस गरेको। म हाल्छु नि युट्युबमा, टिकटकमा है त। ल अनि मान्छेले मन पराएर पुरै हेऱ्यो भने त तिमीहरू त पुरै भाइरल हुन्छ नि त टिकटकभरि युट्युबभरि।
अनि सबैले चिन्नुहुन्छ नि त हामीलाई।
ए हो, ए भनेपछि जस खुसी लाग्छ तिमीलाई है। ल ल, अर्को सिस्टरको यता हेर्नु त एकचोटि। अघि मलाई हेन्सी कि फेन्सी भन्दै हुनुहुन्थ्यो, ल अहिले लजाइदिएर अहिले खासखुस खासखुस गरिरहेको थिएँ। हँ? ब्ल्याङ्केटमा? ए अँ, ब्ल्याङ्केटमा गएको थिएँ।
त्यो हेर्थेँ पहिला पहिला, अनि
ए हो र?
म त बिग फ्यान हो।
ए ल ल, म कस्तो लाग्छ तिमीलाई भन त?
एकदम राम्रो लाग्छ।
हो? ए ल ल ल ल।
नामै बिर्सेर हो त।
म नै हो, म नै हो, म नै हो। ल ल, अनि के सधैँभरि आएर खाने के यहाँ चटपटे?
छैन, आज।
आज मात्रै
ए फर्स्ट टाइम आयो? ओहो ल, अब सधैँ आउनुपर्छ है त।
चटपटे कस्तो लाग्यो ल भन त, ल ल भन भन।
मिठो लाग्यो चटपटे।
दामी छ?
दामी छ।
सिरियसली भन फेरि त्यत्तिकै भन्दैन।
दामी छ, दामी।
ल पाउनु भन त कस्तो लाग्यो चटपटे? मिठो छ? ए भाइ कान्छा यता हेर त, ए यता हेर, तिमी त हिरो नि। चटपटे कस्तो लाग्यो?
ठिक छ।
ठिक छ। अब उहाँको नि त यता हेर त कस्तो लाग्छ चटपटे?
हेर्नु न, केही नै हुन्न, हेर्दैमा।
केही होइन, राम्रो छ, मिठो छ।
राम्रो त हुँदैन चटपटे, मिठो हुन्छ।
हजुर हजुर, मिठो छ।
साथीहरू अब यो चाहिँ मेरो चटपटे पसल, चटपटेको पसलको नाम एकछिन कसले फेरि टालो राखेको छु यहाँ। ल हेर्नुहोस् त, यो हो पसलको नाम चाहिँ। अब मैले यहाँ भाइहरूले खाइरहेछन्, बहिनीहरूले एकदम मिठो मानेर। अब फेरि मम्मीले चटपटे खत्रै बनाइदिने के मान्छेलाई च्वासै होइन क्या भाइ, च्वासै। ल दिरा भाइ। के भने? के हो यस्तो? ओहो, यो पानीपुरीको किन यस्तो यो ओपन राखेको किन? यसको ढकानी खै त? मम्मी ओपन राखेको त के हो र यो? बहिनीहरू के हो भनिराख नि।
यो चिप्सको धुलो।
चिप्सको धुलो? ल ठिक छ। के अरे बहिनी, के भने अरे? चित्रकार हो रे? मलाई चित्रकार भनिदिएर यार।
होइन, टिकटकमा देखेको जस्तो लाग्यो।
ए टिकटकर भनेको?
हजुर।
ए मलाई चित्रकार हात लाग्यो, म त चित्र कहिले बनाउनु अनि।
के छ?
ए ल ठिक छ, ठिक छ। कहाँ हो घर तिम्रो? तिमीहरूको?
मेरो?
अँ।
गाउँ?
अँ।
गाउँ खोटाङ।
खोटाङ। अनि चटपटे कस्तो छ त?
मलाई धेरै जस्तो लाग्यो।
मिठो छ?
खोटाङ भने उताबाट जाने होइन नानी, नेपाल थोकको बाटो जाने होइन, सिन्धुलीबाट है।
होइन, खोटाङ भनेको नेपाल थोकको बाटो पनि जान्छ, यता उसबाट पनि जान्छ, जहाँबाट पनि जान्छ कि प्रायः। ल भाइले चटपटे खाएको देख्दा मलाई नि मुखबाट पानी आयो यार, हेत्तेरिका। म फेरि चटपटेहरू खान्न क्या, अहिले छोडेको छु कि अलिक ग्यास्ट्रिकले गर्दा।
हेर्छु कि के भन्दैछ यो त?
होइन होइन।
होइन है बहिनी, जे पाइदियो।
के छ हो?
फेन्सी?
हेर्छु कि के भन्दैछ हौ त्यो उसमा?
केमा?
टिकटकमा के?
ए जे पायो त्यही। ए बहिनी जे पायो त्यही भनिदिएर यार। ल उल्टा हाँसिरह। अँ कान्छा के चाहियो भन?
मामा चाउचाउ।
हँ?
मामा चाउचाउ।
मामा चाउचाउ?
10को।
ल मामा चाउचाउ कतिको? 10को। कति? 10 कतिको आउँछ? ल अनि चटपटे कस्तो लाग्यो? मिठो लाग्यो अरे?
मिठो लाग्यो चटपटे, एकदम मिठो छ।
अब मान्छेहरूलाई यो भिडियो हेर्ने अडियन्सलाई के भन्न चाहन्छौ त?
तपाईँहरू पनि यहाँ आएर खाइदिनु।
तपाईँहरू पनि यहाँ आएर चटपटे खाइदिनु।
अँ।
चटपटे पसलको नाम च्वास्से पिरो मिठो छ।
भाइले दियो ल। ल प प ल।
स्कुल नजिक।